दिनुहोला भन्ने हामीलाई आशा छ। हेर्नुहोस्, मेरो आत्मा धर्केर आउँछ, के गर्ने, मन सकिने रहन्छ अनि बच्नै पर्ने रहेछ। अनि जसरी हुन्छ बाबु, अब के गर्ने, खोज तलास गरिदिनुहोस्। अनि तपाईँलाई केही न केही होला, एउटा धर्म जस्तो होला। हेर्नुहोस्, यस्ता मेरा नाबालख कर देख्नुहोस्। अनि मेरो पीडा छ, छोरा पनि मरेर गयो, पतिले पनि छाडेर जाँदाखेरि मलाई यहाँ साह्रै पीडा छ। हेर्नुहोस्, के गर्ने, आफ्नो दाइ छैन, भाइ छैन, लगती आर उधार गर्ने। मलाई के खाउँ, कता जाउँ, कसो गरौँ, केले उपाय गर्नु, केले हेर्नु, केले देख्नु भन्ने मलाई बहुत साह्रो ठुलो पीडा छ। हेर्नुहोस्।
पल बहादुर भण्डारी हराएको झन्डै 14 वर्ष भइसक्यो, तर पनि अझै फर्किएर आउने आशामा परिवार बसिराखेको छ।
कतै जीवित हुनुहुन्छ भने पनि आउनु, घरतिर किन छिप्नु भएको छ, किन लुक्नु भएको छ? अनि नातिनीहरूले पनि कस्तो गर्छन्, बाज्या हजुर बाज्या भनेर हामीले पनि सम्झेर बसेका छौँ। अनि घरमा के भिडियो अब छ र आफ्ना घरमा आउनुपर्छ, केही गल्ती गरे पनि कतै जीवित हुनुहुन्छ भने घरतिर आउनुहोस्। अनि बसेर के हुन्छ, लुकेर क्या हुन्छ, केही गल्ती नै गरे भए पनि त घरै सम्झिनुपर्छ। अनि छोरा मरेर छाडेर गयो, अनि मलाई साह्रा पीडा छ, नातिनीलाई त्यस्तै पीडा, बुहारीलाई त्यस्तै पीडा। अनि घर छिटो आउने काम गर्नुहोला, यस्तो छिपेर लुकेर बस्ने काम नगर्नुहोला। हामीलाई त्यही नै आशा छ, त्यही भाग्य छ, त्यस्तै पर्ख्याएका छौँ हामी, जिउँदै हुनुहोला भनेर सोचेका छौँ। मर्या हुनुहोला भन्ने त म सोध्दै सोध्दिनँ।
दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 6 पहाडिपुर पल बहादुर भण्डारीको घरमा आएका छौँ हामी यति बेला। दर्शकवृन्द, घरको आर्थिक अवस्था कमजोर भएपछि धन कमाउन भनेर इन्डियाको गरवाल जानुभएको रहेछ पल बहादुर भण्डारी। झन्डै 14 वर्ष पहिले, 14 वर्ष भइसक्यो उहाँ घर फर्किनु भएन। धन कमाउन हिँडेका पल बहादुर भण्डारी घर नफर्किएपछि यति बेला यो परिवार पीडामा छ। दर्शकवृन्द, अझै पनि घर फर्किएर आउने आशामा यो परिवार बाँचिरहेको छ, बाटो हेरिराखेको छ। पल बहादुर भण्डारी घर आउने आशामा यो परिवार पल पल उहाँलाई सम्झिएर बसिराखेको छ।
सम्झना आउँछ, किन नआउनु, याद आइराखिरहन्छ पल पलै। मेरो श्रीमान भएपछि यस्तो हुन्थ्यो होला, उस्तो हुन्थ्यो होला। हेर्नुहोस्, यी घर पाएको हेर्नु, यो चुयाका छन्, ढल्न लागेका छन्, यो बुढाले हालेको घर हो, यो कुवा बोरेले गरायो, गोठ बुढेले गरायो, यो अब केले रोकिदिने, टिन लगाइदिने मान्छे छैन। मेरो त यस्तो बिलक्सी कि अब कमाउने आइमाईले के सकिन्छ र? अनि ठुलो पीडा, ठुलो ऊ छ। अब के गर्ने, श्रीमान कहिले आउनु होला भनेर म अड्डेर बसेकी छु। तरालीका धारकी नि मैले दया बया नगरी बालबच्चा सम्झी छोराले छाडेर गएर पनि ठुलो मुटु गरेर ठुलो गरेर अनि जति गरे पनि श्रीमान भन्ने श्रीमानै हो। हेर्नुहोस्, अनि त्यो जस्तो केही पनि होइन। घर आइदिएपछि अगाडि अड्डिएपछि कोही बिहे गरे पनि त भेटाइकन ल्याइदिनुहोस्, म त्यहीमा पनि राजी छु, त्यहीमा पनि खुसी छु। कहिले बचेको भए, जिन्दगी भएपछि अनि बिहे गरे पनि के गर्ने, ड्युटी सबैका हुन्छन्। एउटा जिन्दगी बच्नु पर्यो र घरमा आउनु पर्यो, लुके छिपेर किन बस्ने? अनि अहिले बिहे गरे पनि त किन बिहा गरिस् भन्ने कुरो भएन। अनि
त जहाँ छ जस्तरी भए पनि अब जीवित छ सर भनेपछि यहाँ कस्तो छ, बुहारीलाई कति समस्या पर्याउँछ, आफ्नी स्त्रीलाई कति समस्या पर्याउँछ, जहाँ जसरी बस्याउँछस् अथवा कतै केही बिहा गर्न बस्याउँछस् भने पनि त सम्पर्कमा आइदिने। यहाँको के भने घरको स्थिति तैँले देखेकै छस्, थाहा पाइ नै गएको यहाँबाट। जसरी भए पनि यो खबर पाइसकेपछि तैँले जहाँ जसरी छस् जीवित छस् गऱ्यो भने पनि तुरुन्तै भन, तुरुन्तै के भने आउने काम गर। घरको अवस्था र घरको स्थिति तैँले देखेकै छ।
छिमेकी रामबहादुर परियार र पल बहादुर भण्डारी इन्डियाको गरवाल जानुभएको रहेछ धन कमाउनको लागि। तर राति सुतेको बेला पल बहादुर एकाएक उठेर हिँडेपछि रामबहादुरले धेरै खोज्नुभयो, तर उहाँलाई नभेटेपछि रामबहादुर घर फर्केर आउनुभयो। अहिले 14 वर्ष भइसक्यो, तर सम्पर्कमा आउनुभएको छैन पल बहादुर। परिवार पीडामा छ। घरको मुली मान्छे हराएपछि र घरमा छोरा, एउटा मात्रै छोरा, त्यही छोराको पनि निधन भएपछि यति बेला यो परिवार अझ झन पीडामा छ। ससाना बालबच्चा छन्, घरको आर्थिक अवस्था एकदमै कमजोर छ। घरको मुली मान्छे हराएपछि र एउटा आशा लागेको भरोसा, बुढेसकालको सहारा भनेको छोराको पनि निधन भएपछि ठुलो वज्रपात परेको छ यति बेला। अझै पनि पल बहादुर जीवितै रहेको र फर्केर आउने आशामा श्रीमती बाटो हेर्दै हुनुहुन्छ। यो भिडियोलाई जति सक्यो सेयर गरेर तपाईँले सबैले खोज्ने प्रयास गरिदिनु होला।
यदि कहीँ कतै देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
कमाउने कजाउने भनेर दुईवटा गयौँ। दुईवटा गयौँ र ती नयाँ गाउँमा अब हाम्रो चिनजान त कोही पनि थिएन त्यहाँ। हाम्रो एक गाउँका मिस्टर बगालहरू थिए। ती गयो र साँझ हामी त्यो मोहनका घरमा बस्यौँ राति। ती खानासाना खायौँ। त्यहाँबाट हामी अलिक माथि गएका थियौँ त्यो तिनका भाइ महेशका घरमा। त्यहाँबाट चाहिँ त्यहाँ एउटा बच्चा त्यो यिनीहरूको मोहनका भाइको त्यो महेशको बच्चा भित्र रुने रहेछ, तिनीहरूले ताला लगाइरहेछन् भन्दा त्यहाँबाट चाहिँ फेरि बोलाउन पठाएर तिनीलाई बोलाउ त अनि भन्न भनेर पछि त्यो मोहन हामीहरू सबै गयौँ र किन खोल्नु, किन लगाउनु भएको छ तालो अनि खोलिदिनुहोस्, यो बच्चा रोइरहेछ अनि भन्ने कुरा सबैले गऱ्यौँ। पछि खोलिदिनु भयो उहाँले। खोलिदिइसकेपछि बच्चालाई दुध सुध खुवाइन् तिनी महेशी जान्ने त्यो दुध सुध खुवाइन्। त्यहाँबाट खुवाइसकेपछि त्यहाँबाट जाऊ त माथि कोठामा सुत्नु जाऊ भन्ने कुरा अनि भयो। हामी दुईवटा माथि कोठामा गयौँ। कोठामा गयौँ र चाहिँ सुतेका थियौँ। त्यहाँबाट एकासीमा एकदम जर्को उठिरहनु भयो। त्यहाँ त जर्को उठ्नुभयो र अब चाहिँ हिँड्जाने सल्लाह भयो, मान्छे दिमाग पागल भयो मान्छे त भइगयो। हिँड्जाने कुरा अनि भयो। त्यहाँबाट मैले च्याप्पै समाएँ कि त्यहाँलाई।
के हो, थानातिर पनि ल्यायो भन्ने कुरो पनि छ त।
त्यहाँ च्याप्पै समाएँ मैले। च्याप्पै समाएर त्यहाँबाट अब गरेँ सोचेँ यस्तो हो नि घरबाट कमाइ काज गर्ने भन्ने आउने, अहिले यस्तो गर्ने अनि मतलब धोकामा पारिदिनु भयो त्यो बाबत त भन्ने कुरो अनि भयो। त्यहाँबाट मैले च्याप्पै समाएर राखेँ। त्यहाँबाट अब चाहिँ यस्तो हात गराउनु भयो र नामलाई मलाई डेलुमा त्यहाँनिर यहाँ पेटमा अब गइनँ भर्खर चक्कर लाग्यो। मैले फेरि घरबाट हिँड्ने गाडीमा कहीँ हिँड्यो भने म केही खान्न क्या, चक्कर लागिरहने। त्यहाँबाट जानुहोस् त, जता जानुहुन्छ जानुहुन्छ, अब के गर्नु त अनि भन्ने कुरो भयो। त्यहाँदेखि मोहनहरूले महेशहरूले पनि भने अरे दाइ हामी छौँ यार, के चिन्ता मान्नुहुन्छ, अब कता जाने त खोज्न रातिमा भन्ने कुरा नि भयो। त्यहाँ अरू पनि थियो बगाल।
तपाईँ त्यो सँगै हुनुहुन्थ्यो, अरू पनि थियो बगाल? जाने बेलामा?
जाने बेला दुईटा मात्रै गए।
जाने बेला तपाईँ दुईटा जानुभयो?
यहाँबाट त हामी दुईटा मात्रै।
दुईटा जानुभयो। अनि त्यहाँदेखि कोठाबाट निक्लिने बेला अरू पनि साथीहरू थिए?
अरू पनि साथीहरू थिए, यिनीहरू जङ्गलीका छोराहरू मोहन महेशहरू।
कहाँ जान्छु भनेर जानुभयो, केही भन्नु भएन नि?
के भन्नु भएन। त्यहाँबाट हामी त्यसो हान्दाखेरि त्यहाँ माथि गएर म हामीले गएर समाएर फेरि ल्याएँ। यस्तो गरेर भन्दा त इट्टा समाएन, इट्टा हान्नु यस्तो गरेर पनि मेरो सेरै खतम हुन्छ क्या। त्यहाँबाट चाहिँ अब के गर्ने, अब त्यस्तो गर्नेलाई त्यहाँबाट चाहिँ जो पर्दा पर्दा भोलि जाने देखा जाला, गाउँघरका मान्छे अब तिम्रो अब भोलि कुराकानी गरौँला भन्ने कुरा नि। माथि यिनी खर्क ऊ पनि छन्, तिनी धामी आउँछन् त, तिनीहरू पनि छन्। त्यहाँबाट यिनी सबै हाम्रो गाउँको बुवाले ती त्यो भइसकेपछि हामी
22 दिनभित्र त्यो साथी यहाँ घर आयो। घर आउँदाखेरि मेरो छोरो थियो फेरि त्यही साल लद्दाखमा। त्यहाँबाट छोरालाई भने अरे बाबु यस्तो यस्तो भयो तेरा बुवाको सँग आइया घर, कहाँ गए क्या गरे त खोज्न जाने होला आइज भनेर छोरालाई बोलाएँ। छोरालाई बोलाउँदाखेरि अब छोरा गयो फेरि 4 महिना पछाडि। यो कुरै त्यो मान्छे डाइरेक्टै घर आयो क्या, न फोन गर्यो न खबर गर्यो। त्यहाँबाट घर आउँदा सोद्धाखेरि कहाँ हो त गएको भन्ने बेला रातिमा त्यहाँबाट छुटेर हो त गइजानु भयो, म घर आइएँ भन्ने कुरो भयो। अब केही गर्न सकिएन, हामीले के गर्न सकिन्छ र? त्यही मान्छेलाई ल्याएर त्यो ठाउँमा गइयो। आमा छोरा जना आएर यस्तै सोधखोज गऱ्यौँ वरपर यस्तै नेपाली दाजुभाइलाई त्यहाँदेखि जिम्मेदारलाई सबलाई सोद्धाखेरि पत्तो नै लागेन। अब फुटा पनि लगेका थियौँ, देखायौँ। अब छोरा पनि अब सानै थियो, उसले त अब देख्नुहोस् अहिले बिहा गरी बुहारी बिहा गरी त्यो नाति न त 3 महिना भइयो, दुईटी नातिनी एउटा नाति छ। के गर्ने, पोहोर साल कालै भइयो छोरो पनि। अहिले यस्तो नन्नी झुन्नी गर्नुपर्छ, यो पनि अपरेसन गरिकन कोखाको त्यस्तै छ। कमाउन गए कि आइए, मेरो त अचम्म बिलर छ, के गर्ने हैरान छ। कहिले भन्दा कहीँ भेटेपछि मिडियामा लगाएपछि अब आएपछि घर केही काम नगरे पनि अगाडिको मान्छे छ भन्ने आदर होला भन्ने एउटा आशा छ क्या। मेरा जस्तो दुःख र मेरा जस्तो पिर कसैलाई संसारलाई छैन बाबु, के गर्ने हैरान छ। कमाइदिने मान्छे छोरा पनि उठेर गयो, अब बड्डो पनि लापत्ता। अब यस्तो परिवारसित यस्तो बालबच्चा त मलाई हैरान छ। ए रुन्ने झुन्ने गरेको छु, उता गर्छु उता गर्छु, महिलाले केही गर्न पनि सकिन्न, के गर्न सकिन्छ र? अब कमाइदिने मान्छे पुरुष छैन, लोग्ने मान्छे छैन, अगाडिको यस्तो गरौँ आमा उस्तो गरौँ भन्ने छोरा पनि उठेर गयो। अब नाति यस्तो छ हेर्नुहोस्, यस्तो पिर्सो, दुई तिन नाति 3 भाइना छन्। अब त्यही भएर मिडियामा लगाएपछि अब कहिले भेटिएपछि
तपाईँहरू इन्डिया गएको बेलामा खोज्न के भन्नुभयो त्यो आसपासमा कतै के भन्नुभयो?
आसपासमा जता कतै यो मान्छे नै चिनेनौँ, अब चिन्दैनौँ हामी, यो मान्छे नै देखेनौँ, त्यही भन्ने कुरो भयो है। अब नेपाली भाइ बहिनीलाई पनि पुछ्यौँ हामीले। अनि यस्तै अब यहाँबाट गए नेपाली भाइ बहिनीलाई उहाँका जिम्मेदारलाई मेरो अब उहाँको भाषा बोल्न त नजान्ने, त्यही पनि नेपालीबाट पनि भने क्या मैले। अब त्यो गरौली भाषा नजान्ने भर्खरै गएँ कि त्यहाँबाट अनि मैले भने यस्तो यस्तो खालको यो फुटा ल्याएछु, देख्नुभयो कि नै मेरा पति श्रीमानको भनेर यस्तो देखाउँदाखेरि कसैले देखेनौँ भन्ने कुरो भयो।
कति दिनमा थाहा भयो तपाईँहरूलाई हराएको भनेर?
हराएको त 22-23 दिनको थाहा भयो।
सँगै गएको साथी घर आएपछि थाहा भयो?
गयो त्यो साथी साथै यहाँ घर आइपुग्यो अनि हामीलाई थाहा भयो। त्यो साथी नआउन्जेल त हामीलाई थाहा थिएन।
साथी घर आएपछि के भयो त, किन भयो त, के कारणले हो त आएको, साथै गएको साथी त साथै आउनुपर्ने भन्दाखेरि भाँडासाँडा किनेर हामीले डेरा डुल्न गराएन, काम गर्ने भन्न, ठिक्क भोलिपल्ट आएर काममा लाग्ने भन्न साँझपल्ट सोल्टी गइजानु भयो एकातिर। अनि कहाँ जानुभयो, कहाँ जानुभयो पत्तै भएन। अनि म एक्लै बसेर के गर्ने, म पनि घर आइएँ भन्ने कुरा त्यसको भयो है। अनि त्यसलाई पनि लग्यौँ, अनि हामी पनि गयौँ। अनि अनुसन्धान गर्दाखेरि पत्तै लागेन। अब हेराउने गुराउनेले भन्दाखेरि जिउँदैछ, त्यही पुरानै ठाउँमा छ, परालीको ती गरवालैमा छ।
तपाईँलाई कस्तो लाग्छ? तपाईँको मनले के भन्छ?
अब मेरा मनले त खै त मरेका हुनुहोला भन्ने म सोच्दिनँ है बाबु, जिउँदै हुनुहोला सायद। किन बस्नुभएको छ, के कामले बस्नुभएको छ त, यसरी मेरा श्रीमान मरेर जानुभयो होला भन्ने त मेरा आत्माले अहिलेसम्म सोचेको छैन है। जिउँदै हुनुहोला, बचेका हुनुहोला, कुनै दिन कुनै दिन घरै आउनुहोला भन्ने सोच्छ है मेरा मनले फेरि। अब के हुन सक्छ र, त्यो त भगवानको लीला हो, भगवानको कृपाले हो। अब जिउँदै हुनुहुन्छ कि मरेका हुनुहुन्छ कि, अब त्यो अब मुनाले त त्यही सोच्छ मेरा, यसरी मरेर छाडेर जानुभयो होला भन्ने मेरा मुनाले सोच्दैन।